Hi everyone, welcome to Learning English. नयाँ क्लास, नयाँ भिडियो, तपाईलाई स्वागत छ। 15 days spoken English कोर्सको आज क्लास 6। यो तपाईले क्लास 1 देखि 5 सम्म हेर्नु भएको छैन भने चाहिँ गएर यही लर्न इङ्ग्लिस च्यानलको 15 days spoken English course प्लेलिस्टमा छ, तपाई त्यहाँ गएर सुरुबाट नै हेर्नुहोला, किनकि हामीले एकदमै महत्त्वपूर्ण कुराहरू सिकिरहेका छौँ। तपाई अङ्ग्रेजी सिक्नको लागि एकदमै सिरियस हुनुहुन्छ भने तपाईले यी कुराहरूलाई, यो सिरिजलाई, 15 डेजको सिरिजलाई चाहिँ तपाईले कन्टिन्यू नै हेर्नुहोला, किनकि हामीले यसमा आवश्यक तपाईले सामान्य कुराकानी गर्नको लागि चाहिँ जान्नुपर्ने कुराहरू चाहिँ सिकिरहेका छौँ र सिक्ने पनि छौँ। ओके, र नयाँ साथी आउनुभएको छ, पहिलोपटक तपाईले यो च्यानललाई हेर्दै हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। ओके, सो आजको भिडियोमा हामीले सिक्नेछौँ जनरल ग्रिटिङ वा सामान्य अभिवादन। तपाईले कसैसँग भेट्दाखेरि हैन, तपाई पहिलोपटक भेट्दा वा तपाई भेटिरहनुहुन्छ हैन, साथीभाइ हुन्छ, छिमेकी हुन्छ, अफिसमा हुन्छ हैन, सामान्य अभिवादन कसरी गर्ने त? नेपालीमा त हामीले नमस्ते भन्छौँ हैन, कस्तो छ, के छ, सन्चै हुनुहुन्छ, यस्ता कुराहरू हामी गर्ने गर्छौँ। तर अङ्ग्रेजीमा ती कुराहरूलाई चाहिँ कसरी गर्ने हैन, त्यो पनि जान्नु पर्यो। सो आजको भिडियोमा हामीले सामान्य अभिवादन गर्न सिक्नेछौँ। सो तपाई भिडियोलाई एन्डसम्म नै हेर्नुहोला है त। सुरु गरौँ, let's get started. नमस्कार, नमस्ते। हामीले कसैलाई भेट्दाखेरि नमस्ते भन्छौँ वा नमस्कार भन्छौँ हैन, नमस्कार अथवा नमस्ते भन्छौँ। आफूभन्दा ठुलोलाई पनि नमस्ते भन्छौँ, सानोलाई पनि नमस्ते भन्छौँ हैन, सबैलाई नमस्कार भन्छौँ। तर अङ्ग्रेजीमा तपाईँले आजबाट के भन्नुहुन्छ त? हेलो, हेलो हैन, हेलो भनिन्छ। फर्मल रूपमा तपाईँले चाहिँ नमस्ते गर्नु पर्यो भने चाहिँ हेलो। हाई, हाई भनेको पनि के हुन्छ त? नमस्कार वा नमस्ते। यो इन्फर्मल रूपमा जब तपाईँले साथीहरूसँग कुरा भेट्दाखेरि आफू सँगसँगको साथीसँग हैन हाई भन्नुहुन्छ नि, त्यो पनि के हो त? ग्रिटिङ हो। ओके, नमस्कार वा नमस्ते। तपाई फर्मल रूपमा बोल्नुहुन्छ भने हेलो, यदि तपाई इन्फर्मल रूपमा चाहिँ आफ्नो साथीहरूसँग कुरा गर्नुहुन्छ भने त्यति बेला तपाई बोल्नुहुन्छ हाई। ओके, र नेपालीमा हामीले दिउँसो भेट्दाखेरि पनि नमस्ते, राति भेट्दा पनि नमस्ते, बिहानमा पनि नमस्ते गर्छौँ हैन। तर अङ्ग्रेजीमा चाहिँ बिहान, दिउँसो र रातिको लागि चाहिँ फरक फरक के छ त? ग्रिटिङ छ, अभिवादन छ। त्यस्तो तपाई बिहान शुभ प्रभात अथवा बिहानको नमस्ते गर्नु पर्यो कसैलाई भने तपाईले नमस्ते नै भन्नुहुन्छ, तर अङ्ग्रेजीमा के भन्नुहुन्छ त? गुड मर्निङ, गुड मर्निङ हैन, good morning friends, good morning sir, good morning father, good morning uncle हैन। जसलाई भेटे पनि तपाईले बिहानमा गुड मर्निङ। जस्तो बिहानदेखि दिउँसो 12 बजेसम्म चाहिँ हामीले के भन्छौँ त? गुड मर्निङ भन्छौँ। ओके, गुड मर्निङ भन्ने। त्यस्तै गुड आफ्टरनुन, दिउँसोको नमस्कार, 12 बजेदेखि कति बजेसम्म त? 5 बजेसम्म, झन्डै बेलुकी 5 बजेसम्म हामीले गुड आफ्टरनुन। तपाईले कसैलाई नमस्ते दिउँसोको विस गर्नु पर्यो, ग्रिटिङ गर्नु पर्यो भने चाहिँ के भन्ने त? Good afternoon. नेपालीमा त हामी जति बेला नमस्ते नै गर्छौँ हैन, तर अङ्ग्रेजीमा चाहिँ good morning, good afternoon, good evening, good night, यी कुराहरू छन् जुन कुन कुन समयमा चाहिँ हामी गर्ने त त्यो तपाईले याद गर्नु पर्यो। ओके, सो बिहान झिसमिस हुँदादेखिबाट दिउँसो 12 बजेसम्म चाहिँ हामीले गुड मर्निङ भन्छौँ। त्यस्तै मध्याह्न 12 बजेपछि झन्डै बेलुकी 5 बजेसम्म के भन्छौँ त? गुड आफ्टरनुन भन्छौँ। अर्को छ गुड इभिनिङ। गुड इभिनिङ कति बेला भन्छौँ त? जब तपाई 5 बजेदेखि बेलुकीको झन्डै 8-9 बजेसम्म चाहिँ हामीले गुड इभिनिङ भन्छौँ, बेलुकीको नमस्कार गर्नु पर्यो भने चाहिँ। Okay, good evening. त्यस्तै गुड नाइट, शुभरात्रि, बेलुका बिदा लिने समयमा चाहिँ हैन, छुट्टिने बेलामा तपाईले गुड नाइट भन्नुहुन्छ, शुभरात्रि। तपाईले कसैसँग च्याटिङ गरिरहनु भएको छ भने पनि त गुड नाइट भनेर च्याट अफ गर्नुहुन्छ मोबाइल हैन, त्यो के हो त? रातिमा ग्रिटिङ गरेको। ओके, शुभरात्रि भनेको चाहिँ के हुन्छ त? Good night. कसैसँग तपाईले साँझमा छुट्टिने बेलामा भन्दाखेरि चाहिँ के भन्ने? गुड नाइट, बिदा लिने समयमा। Okay, good night. तपाईलाई कस्तो छ यो पनि सोध्छौँ हामीले हैन, तपाईलाई कस्तो छ, तिमीलाई कस्तो छ। How are you doing अथवा how are you, how are you doing वा how are you, दुईटा मध्ये तपाईले कुनै पनि सोध्न सक्नुहुन्छ।
How are you doing? How are you? तपाईलाई कस्तो छ? तिमीलाई कस्तो छ? तिम्रो नाम के हो? What's your name? What's your name? तपाईको नाम के हो? तिम्रो नाम के हो? What's your name? Where are you from? तिमी कहाँदेखि हो? Where are you from? तिमी कहाँ बस्छौ? Where do you live? Where do you live? यिनी भएका सामान्य तपाईले जब कुराकानी नमस्ते गरिसकेपछि चाहिँ हैन, यो सामान्य कुराकानी गर्दाखेरि चाहिँ बोलिने वाक्यहरू हुन्। ओके, सामान्य कुराकानी गर्दा जुन हामी बोल्ने गर्छौँ, नाम सोध्छौँ, ठेगाना सोध्छौँ, कहाँ बस्छौँ भन्ने कुरा सोध्छौँ, के गर्छौँ, यस्ता कुराहरू हामी सोध्ने गर्छौँ हैन। तपाईँ के गर्नुहुन्छ? What do you do? What do you do? तपाईको दिन कसरी बितिरहेको छ? How is your day going? How is your day going? तपाईको दिन कसरी बितिरहेको छ हैन? How is your day going? तपाईको परिवारमा कति सदस्य छन्? परिवार कतिजना हुनुहुन्छ भनेर सोध्नु पर्यो। How many members do you have in your family? How many members do you have in your family? तिम्रो कतिवटा बच्चा छ अथवा छोराछोरी छ भनेर सोध्नु पर्यो। How many kids do you have? How many kids do you have? कस्तो चल्दैछ? How is it going? How is it going? कस्तो चल्दैछ? How is it going? Coffee लिनुहोस् न। तपाईले कसैलाई चाहिँ कफी लिनुहोस् न भनेर सोध्नु पर्यो। तपाईले कसैलाई चाहिँ के त केही खान अथवा लिन भन्न तपाईले अनुरोध गर्नु पर्यो भने चाहिँ कफी लिनुहोस् न भन्नुहुन्छ। अङ्ग्रेजीमा take this coffee please. Take this coffee please. अब तपाईलाई पनि कसैले सोध्न सक्छ, अब खान्न खान्न भन्दा राम्रो सुनिन्न हैन। नो thanks अङ्ग्रेजीमा भन्दा चाहिँ के भन्छ? नो thanks, अह पर्दैन धन्यवाद। पोलाइट रूपमा चाहिँ हामीले बोल्यो हैन, शिष्टाचार भयो यसमा चाहिँ, राइट। अह म खान्न खान्न भन्दा ठाडो सुनिन्छ, यही कुरालाई तपाईले चाहिँ नम्र भएर बोल्नु पर्यो। नो thanks अङ्ग्रेजीमा भन्दा चाहिँ नो thanks, अह पर्दैन धन्यवाद। ओके, जस्तो तपाईलाई कसैले केही खानको लागि चाहिँ अनुरोध गर्दैछ भने चाहिँ तपाईले यदि लिन चाहनुहुन्न, खान चाहनुहुन्न भने चाहिँ नो thanks, अह पर्दैन धन्यवाद भन्ने। ओके, अर्को छ thank you. तपाईलाई कसैलाई thank you भन्नु पर्यो, धन्यवाद भन्नु पर्यो भने चाहिँ thank you. Okay, thank you. तपाईलाई धेरै धन्यवाद बोल्नु पर्यो भने चाहिँ के बोल्नुहुन्छ त? Thank you very much. Thank you very much. तपाईलाई धेरै धेरै धन्यवाद भन्दाखेरि चाहिँ many many thanks to you, many many thanks to you. यसरी तपाईले कसैलाई धन्यवाद दिन सक्नुहुन्छ। ओके, सिम्पलमा thank you, thanks, thank you, धेरै धन्यवाद, thank you so much, thank you very much, many many thanks to you. Okay, अब तपाईलाई कसैले thank you भन्यो भने चाहिँ के भन्छ, तपाईलाई स्वागत छ, you're welcome अथवा welcome मात्र पनि भन्न मिल्छ हैन, भन्न सक्नुहुन्छ, अथवा you're welcome, you're welcome. Okay, you're welcome भन्दाखेरि चाहिँ it's all right, ठिक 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 छ, केही छैन हैन, it's all right, it's all right. के छ? What's up? साथीभाइलाई भन्दाखेरि चाहिँ के छ भनिन्छ नि, what's up, what's up, what's up. Okay, के छ, के भइरहेको छ? What's going on, what's going on, के भइरहेको छ, के चलिरहेको छ, के हुँदैछ, what's going on. Okay, के भइरहेको छ यहाँ भन्नु, what's going on here हैन, के चलिरहेको छ, के हुँदैछ भन्न चाहिँ तपाईले सोध्नु पर्यो भने चाहिँ what's going on. Okay, good राम्रो, गुड राम्रो, not good राम्रो छैन, ठिक छैन, not good त्यति धेरै राम्रो पनि होइन, नराम्रो पनि होइन, ठिक ठिकैको लागि चाहिँ तपाईले राम्रो छैन, ठिक छैन भन्नु not good. Not bad ठिकै छ, खराब छैन। Not bad भनेको के त एकदमै खराब पनि छैन, एकदमै ठिक पनि छैन, त्यति बेला not bad ठिकै छ, खराब पनि छैन भन्न खोजेको। Okay, not bad, not bad. Pretty good ठिकठाक अथवा धेरै राम्रो, राम्रो, प्रिटी गुड ठिकठाक छ, राम्रो छ बोल्नु पर्यो भने चाहिँ ठिक, pretty good, sorry pretty good. Nothing केही छैन, नथिङ, नथिङ। यिनी भनेका तपाईले सिम्पल जवाब दिन सकिने वाक्य हो, वर्डहरू हुन्। ओके, सिम्पल रूपमा चाहिँ नथिङ केही छैन। I'm fine म ठिक छु।
How are you सोध्यो तपाईँलाई, I am fine, म ठिक छु, म राम्रो छु, I am fine. अब तपाईँ ठिक हुनुहुन्न हैन, तपाईँलाई सन्चो छैन त केही छैन, म ठिक छैन बोल्नु पर्यो। I am not fine, I am not fine, म ठिक छैन, I am not fine. तिमीलाई देखेर खुसी लाग्यो, good to see you, good to see you, तिमीलाई देखेर खुसी लाग्यो, good to see you. Okay, good to see you. तिमीलाई देखेर पनि खुसी लाग्यो। तपाईँले कसैलाई बोल्नुभयो, तपाईँलाई कसैले तिमीलाई देखेर खुसी लाग्यो, तपाईँलाई देखेर खुसी लाग्यो हैन, गुड टु सी you भन्यो भने तपाईँले पनि त उसलाई भन्नुहुन्छ मलाई पनि तिमीलाई भेटेर एकदमै खुसी लाग्यो भनेर। अङ्ग्रेजीमा पनि त रिप्लाई गर्नु पर्यो हैन। के भन्ने त? Good to see you too. त्यही जवाबमा चाहिँ टु एड गर्ने, good to see you too, तिमीलाई देखेर पनि मलाई के भयो त एकदमै खुसी लाग्यो, good to see you too. Excuse me, माफ गर्नुहोस्, एक्सक्युज मी, माफ गर्नुहोस्। कसैलाई तपाईँले केही कुरा बाटो छोड्न अनुरोध गर्दाखेरि चाहिँ एक्सक्युज मी, मलाई बाटो छोडिदिनुहुन्छ कि, एक्सक्युज मी, तपाईँले कुनै नयाँ ठाउँमा गएर कसैलाई केही सोध्नु पर्यो, सुरुवात के गर्ने त एक्सक्युज मी भन्ने, अनि तपाईँ के सोध्नुहुन्छ त हैन, अनि बोल्ने। केही कुराको लागि जानकारी लिन चाहनुहुन्छ कि, कोही नयाँ मान्छेलाई भेट्दाखेरि चाहिँ हैन, नयाँ ठाउँमा जानुभएको छ, कसैलाई तपाईँले सोध्नु पर्यो यो बाटो कता जान्छ हैन, अथवा बाटो छोड्नुहोस् न भनेर सोद्धाखेरि चाहिँ एक्सक्युज मी भन्ने, अनि बल्ल तपाईँले अरू तपाईँ के सोध्न खोज्नु भएको त्यो चाहिँ बोल्ने। सुरुमा के भन्ने त एक्सक्युज मी। यसरी बोल्दाखेरि चाहिँ एकदमै राम्रो हैन, एकदमै पोलाइट सुनिन्छ सुन्दाखेरि पनि हैन। म राम्रो गर्दैछु, I am doing great, I am doing great, I am doing के गर्दैछौ भन्नुहुँदा म राम्रो गर्दैछु, I am doing great, I am doing great. Very well thanks, धेरै राम्रो धन्यवाद। भेरी वेल thanks, धेरै राम्रो धन्यवाद। भेरी वेल thanks. अर्को छ नाइस टु मिट you, तपाईँलाई भेटेर खुसी लाग्यो। नाइस टु मिट you, यो पनि बोल्न सक्नुहुन्छ तपाईँ। नाइस टु मिट you, तपाईँलाई कसैले बोल्यो, मलाई पनि तपाईँलाई देखेर एकदमै खुसी लाग्यो, राम्रो लाग्यो। Nice to meet you too, nice to meet you too. तपाईँले जवाब चाहिँ रिप्लाई चाहिँ दिनु पर्यो। उसले चाहिँ भन्ने नाइस टु मिट you भनेर भन्ने, तपाईँ चाहिँ ओके भन्न त भएन हैन, तपाईँले पनि त बोल्नु पर्यो नि, मलाई पनि एकदमै खुसी लाग्यो, राम्रो लाग्यो भेट्न पाउँदाखेरि चाहिँ भनेर हैन। Nice to meet you too भन्ने। Okay, nice to meet you too. Are you okay, तपाईँ सन्चै हुनुहुन्छ, ठिक हुनुहुन्छ हैन, तिमी सन्चै छौ, ठिक छौ भनेर सोध्नु पर्यो। Are you okay, are you okay? Yes I am fine, yes I am not, no I am not हैन, यसरी तपाईँले जवाब दिने। धेरै भयो नदेखेको, लङ टाइम नो सी। कसैलाई तपाईँलाई धेरै भयो नदेखेको, कहाँ जानुभएको थियो, धेरै भयो नदेखेको हैन, बोलिन्छ नि, धेरै भयो नदेखेको के भन्ने त long time no see, long time no see. धेरै समय भयो, it's been a while, it's been a while. भेटौँला, सी you हैन, लौ त बिदा, सी you भनिन्छ नि, भेटौँला, भेटौँला, सी you. तपाईँले बोल्नु पछि भेटौँला भन्नु पर्यो भने चाहिँ see you later, see you later, पछि भेटौँला, सी you later. भोलि भेटौँला बोल्नु पर्यो, see you tomorrow, see you tomorrow. Okay, see you tomorrow, भोलि भेटौँला। ख्याल गर्नुहोला, टेक केयर, छुट्टिने बेला हामी बोल्छौँ नि, ख्याल गर्नुहोला है आफ्नो भनेर, take care, take care. Okay, take care. तपाईँको दिन शुभ होस्, हजुरको दिन शुभ रहोस् के भन्ने, have a nice day, have a nice day. तपाईँले कसैलाई बोल्नु पर्यो, कोही बाहिर जाँदैछ हैन, कतै जाँदैछ भने चाहिँ have a nice day हैन, तपाईँ कतै जाँदै हुनुहुन्छ भने तपाईँको दिन राम्रो होस्, शुभ होस्, have a nice day. तपाईँलाई हेर्न पाउँदा खुसी लाग्यो, it's great to see you, it's great to see you. तपाईँलाई हेर्न पाउँदा खुसी लाग्यो, it's great to see you. तपाईँको परिवारलाई कस्तो छ, तिम्रो परिवारलाई कस्तो छ, how is your family, how is your family. तपाईँको स्वास्थ्य कस्तो छ, how is your health, how is your health. तपाईँको आमा कस्तो हुनुहुन्छ, how is your mother, How is your mother? तिमी के गर्छौ? What do you do? What do you do? तपाईको व्यवसाय कस्तो चलिरहेको छ? How is your business going on? How is your business going on? यस्ता कुराहरू तपाईले गरिसकिसकेपछि चाहिँ छुट्टिने बेलामा हामी के भन्छौँ त? बाई भन्छौँ, हैन? बाई के त? बाई अलबिदा, लौ त बिदा, बाई भन्नुपर्छ, हैन? बाई। ओके, सो गाइज आजको भिडियो तपाईलाई कस्तो लाग्यो? आजको लागि यति नै। हामीले केही त्यस्ता वाक्यहरू, सिम्पल वाक्यहरू पनि जान्यौँ जुन हामी कसैलाई भेट्दाखेरि चाहिँ बोल्ने गर्छौँ। तिमी कस्तो छौ, परिवारमा कस्तो छ, चिनेको मान्छेलाई तपाईँले भेट्नुहुन्छ भने चाहिँ परिवारलाई सोध्नुहुन्छ, आमालाई सोध्नुहुन्छ, हैन? व्यवसायको बारेमा सोध्नुहुन्छ। यस्ता कुरा पनि हामी गर्ने गर्छौँ। सो त्यसलाई चाहिँ हामीले अङ्ग्रेजीमा के भन्ने त त्यो पनि जान्यौँ, हैन? सो तपाईँले यही कुरालाई चाहिँ यस्तै सिम्पल सिम्पल वाक्य जुन तपाईँ हरेक दिन बोल्ने जुन कुराहरू हुन्छ त्यसलाई चाहिँ तपाईँले अङ्ग्रेजीमा बोल्ने बानी बसाल्नुभयो भने बिस्तारै तपाईँ अरू कुराहरू पनि सिक्दै जानुहुन्छ। ओके, सुरुमा तपाईँले के गर्ने त? बोल्ने प्र्याक्टिस गर्ने, है त। सो तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला। तपाईँको एउटा लाइक मेरो लागि के हुन्छ त? प्रेरणाको काम गर्छ। Okay, thank you so much for watching. Stay tuned to Learning English.